र एकचोटि सम्मान साथ ताली बजाउँ सबैजनाले। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो परम्परागत घलेक लगाएर मञ्चमा सजिनु भएको छ, उहाँलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ। र अब यसै क्रममा म पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू तथा संयोजक र केन्द्रीय अध्यक्षज्यूलाई म सहयोग गरिदिनु हुनका लागि म सादर सादर अनुरोध गर्न चाहन्छु। हामी तमुलो सबैजनाले एकचोटि ताली बजाउँ। सबैजनाले हाम्रो कार्यक्रमको समुद्घाटन भएको छ र म यसै क्रमलाई अगाडि बढाउने क्रममा छु। अत्यन्त गर्विलो उद्घोषको लागि म आग्रह गर्न चाहन्छु, उद्बोधनको लागि अनुरोध गर्न चाहन्छु। तमु लोसार महोत्सव 2082 यो भव्य कार्यक्रममा सभ्य ढङ्गले आफ्नो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री आजका प्रमुख अतिथि श्री सुशीला कार्कीज्यूलाई आफ्नो गर्विलो मन्तव्य राखिदिनु हुनका लागि, शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाएर उहाँको अभिनन्दन गरौँ प्रेमसँग। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो सुन्दर उद्बोधनको लागि म अनुरोध गर्न चाहन्छु। फेरि पनि एकचोटि सबैले ताली बजाइदिनु होला।
तमु हिउ ल छो गुरुङ राष्ट्रिय परिषदको आयोजनामा भइरहेको यस तमु लोसार महोत्सवका अध्यक्षज्यू, विशिष्ट अतिथिगणहरू तथा यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। छ्याजलो तमु गुरुङ समुदायको महान पर्व तमु लोसारको यस पावन अवसरमा म यहाँ उपस्थित हुनुभएका र देश विदेशमा छरिएर रहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइकामा हार्दिक शुभकामना व्यक्त गर्दछु। सुख, शान्ति, समृद्धि र स्वास्थ्यको कामना, सुस्वास्थ्यको कामना गर्दछु। संस्कृत विविधता नेपालको गौरव हो। यही विविधता नै हाम्रो ठूलो शक्ति पनि हो। तमु लोसार जस्ता पर्वहरूले हामीलाई आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गर्दछ। यस्ता पर्वहरूले समाजमा मेलमिलापको सन्देश फैलाउँछन् र प्रकृतिसँग सहअस्तित्वको पाठ सिकाउँछन्। आज हामी घोडा वर्गको नयाँ वर्ष मनाउँदैछौँ। घोडा शक्ति, साहस, गति र कर्मठपनाको प्रतीक हो। यही ऊर्जा र सकारात्मक भावनालाई आत्मसात गर्दै हामी सबैले देशको समुन्नति र समृद्धिको यात्रामा तीव्र वेगमा अघि बढ्नुपर्नेछ। नेपाली समाजको अर्को सुन्दर पक्ष भनेको जस्तो सुकै चुनौती र कठिनाई परिस्थितिमा पनि हामी एक आपसमा हात शान्तिपूर्ण मार्ग रोज्नु नै हाम्रो लोकतान्त्रिक संस्कार हो। हामीभित्र पीडा र असन्तुष्टिको हुन्डरी मात्र छैन, प्रेम, करुणा र आत्मीयताको गहिरो तलाउ पनि छ। पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्वक, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ। यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै हो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको छ। राजनीतिक दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीमा तर्फका उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा पेश भएका छन्। यसबाट निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसे ढुङ्गा पार गरेका छौँ। यसका लागि राजनैतिक दलको नेतृत्व तथा युवाहरूले देखाउनु भएको सुझबुझका लागि आभार व्यक्त गर्दछु। साथै यस प्रक्रियामा सामेल सम्बद्ध सबै पक्षलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। आगामी प्रक्रियामा पनि यसै उत्साहका साथ सबै सपक्ष सामेल हुने विश्वास सरकारको रहेको छ। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी राखेको छैन। यस कार्यमा सबै राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ, सहयोग र सक्रिय सहभागिता अत्यन्त आवश्यक छ। मुलुकले अब थप अस्थिरता होइन, स्थायित्व र विश्वास चाहेको छ। हामी सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्नुको विकल्प छैन। अन्त्यमा तमु लोसारको यस शुभ अवसरमा फेरि एकपटक सबै हार्दिक शुभकामना व्यक्त गर्दै यस पर्वले हामी सबैको जीवनमा नयाँ आशा, उत्साह र सकारात्मक ऊर्जा थपोस् भन्ने कामना गर्दछु। साथसाथै अघि कार्यक्रमका सभापतिज्यूले कार्यक्रमको अवसरमा बोल्नु भएको थियो त्यो कुरा कि यो वर्ष नयाँ, हिजो राति आधा रातमा अर्को वर्षले बिदा भएको र नयाँ सुरु यो जुन घोडा वर्ष भएको छ, यो वर्षको लक्षणले चाहिँ एउटा सरकारले गरेको काम, स्थापित सरकारले गरेको काममा सबै स्थायित्व हुने, राम्रो हुने भन्ने उहाँले त्यो समेतको चाहिँ एउटा चाहिँ विश्वास एउटा दिलाउनु भयो कि यो घोडा वर्षमा त्यो एउटा शक्तिको सहित एउटा मुलुकमा एउटा परिवर्तन र बलियो समाज बनाउँछ भन्ने कुराको चाहिँ उहाँले जुन कुराको अभिव्यक्त गर्नुभयो, त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यो भनाइबाट हामी सबैमा एउटा ठुलो उत्साह पनि आएको छ र यति भन्दै म अन्त्य गर्दछु। छ्या जलो, धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो सारगर्भित उद्बोधनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो तथा फोटो फ्रेम दिने कार्यक्रम रहेको छ। म ग्रहण गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यस कार्यक्रममा सरिक हुनका लागि गुरुङ ललित कला समाजका अध्यक्ष श्री एनबी गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मञ्चका अगाडिपट्टि आइदिनु होला र संयोजकज्यू, तमु लोसार मूल आयोजक समितिका संयोजकज्यू, केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यू, सबैजना मिलेर उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यहाँहरूको काम चाहिँ सबैजनाले प्रेमसँग ताली बजाउनु पर्यो एकचोटि। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी हाम्रो तर्फबाट, हाम्रो गुरुङ ललित कला समाजको तर्फबाट हामीले उहाँको चित्रपटलाई उपहार स्वरूप हामीले प्रदान गर्दैछौँ। उहाँले ग्रहण गर्नुभयो, उहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु आफ्नो उद्बोधनको लागि र हाम्रो मायाको चिनो ग्रहण गर्नको लागि। र सम्माननीय प्रधानमन्त्रीज्यू समय व्यस्तताको कारणले गर्दाखेरि हाम्रो पुरै कार्यक्रमलाई अवलोकन गर्न असमर्थ हुनुभएको छ। तसर्थ उहाँलाई विदाई गर्ने कार्यक्रम छ। आयोजन समितिको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो व्यस्त अत्यन्त मूल्यवान समय निकालेर हाम्रो यो गौरवमय यो समारोहमा पाल्नुभई प्रमुख आतिथ्य आसन गर्नुभएकोमा, ग्रहण गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। सबैजनाले प्रेमसँग ताली बजाएर विदाई गरिदिनु हुनका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सब विदाई गरिदिनु हुनका लागि आग्रह गर्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। मैले भन्नुभयो, यहाँले बजाउनु भयो ताली, यसको लागि मेरो पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र सम्माननीय प्रधानमन्त्रीज्यूको विदाईसँगै अन्य औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु म र अन्य कार्यक्रमहरू, शुभकामना मन्तव्य तथा केही सम्मानका कार्यक्रमहरूलाई हामी जोड्नै बाँकी छ। तसर्थ सबैजनाहरू एकचित्त एकमन भएर यही स्टेजपट्टिको समारोह कार्यक्रमलाई।